30 जोडेर ल्याएको रहेछ त्यो।
जस्तै माथि हाम्रोमा पनि 40 ल्याएको छ कि।
लु न, छिटो एकदम तजेङ्गी छिटो छिटो निचोड्यो त अरे न पैसा राखे लम्बर्ने
ल छलफल गरिहाल्नु न, कति निकाल्ने।
ल जस्तै के
150 उठाउनु 30,000 हुन्छ।
अब के छ तपाईँलाई
10,000 11,000लाई 20,000 हुन्छ, त्यतिले अलिकति
50% चाहिँ तपाईँलाई बकाउँदा कस्तो होला भन्नु खोजेको मैले चाहिँ। अब
भनेको भन्दा
राइट पोखरी 150, पानीको पैसा 150।
भनेर 1500 तर 6 महिना भित्र अनि
अनि सब टेम्पोरेरी थोरो एक बारे चाहिँ अब 50% चाहिँ तपाईँले निकाल्नु न।
अक्षय कोष 1500 हुन्छ।
50% निकाल्दाखेरि तपाईँले पैसा मात्रै निकाल्नुपर्छ।
धारा बन्द हुनेले पनि त्यो चाहिँ किन भन्दा 11 वर्ष हामीले उपर पानी
न्यूनतम राख्ने कि?
150 पास। अनि त्यो गाउँ टेम्पोरेरीको लागि गाउँ छोडेर माथि जानेले के अरे 50% बकाउन हुन्छ।
150को एक सय के अरे 150को 75।
होइन, अब कर बुझाउनु पर्दा त भागी पर्छ नि।
होइन, यस्तो निर्णय भएर आएको छु है भनेर भन्दा हुन्छ नि। अब उहाँ हुनु हुँदैन होइन।
भोलि कान्छी बुढी ल्यायो भने अनि मेरो होइन नि त त्यो त।
कान्छी बुढी ल्याउनु भयो, तपाईँ यहाँ आएर बस्नु न, हामी छौँ त तपाईँलाई साथ
हुन्छ नि, भोलि कान्छीपट्टि
माथि कान्छी बस्छ, जेठी यता बस्छ।
कान्छीपट्टि लाग्नुहुन्छ।
एउटा छोरा मान्छेले दुईटा बुढी ल्याएर बिहे दर्ता दुवैजनाको गरेको अहिलेसम्म संविधानमा छैन।
होइन, सुकरबहादुर नागपाले त कान्छी बुहारी त ल्याउनु हुँदैन होला हौ अब त।
अहिलेसम्म विधानमै लेखिएको छैन। पाउँछ कान्छी बुहारीले बिहे दर्ता जेठी बुढी हुँदा हुँदै।
सिरी साङ्गो
ताङ्गो कोसु साधना लान्छु हेम भगवान पालस सत्य हात विवाह साधना लान्छु बिहे दर्ताको मिगो सुन्न मिगो बेला नियम पाउँदैन। वराल बिरुबी
आज
दिव्य देवी भण्डारी भुवन देव मेन्छेबाला नेपु बिहा धुरे मुयाम उनके बुहारे कालो त बात बा आमा मरिसा लागि नजाने बेहोस पोखाउनु फेरिमा त म यत्रो दुःख गर्दैछु छोरा बुढी र छोरा छोरीको लागि न धानेर आएको याम बाजारको गोम्माना कति के मनमा त्यस्तो हुन्छ।
यो स्टप अब अर्को उतातिर।
सत्य छ।
हाक्याना पाना पान।
सिंगे देमाने मेबुङ्गिन गेलवा त।
150 मासिक तिर्ने सबैको मानसिकता त्यही अनुसार त्यही लेखियो होइन, 150।
150 तपाईँले तिर्दाखेरि 6,000 हुन्छ, माइनस 3500, 2500 इन्टु 12।
30,000 हुन्छ क्या। अनि हाम्रो वार्षिक कर भनेको त्यही 10,000 तिर्नुपर्ने होइन?
10,000 हुन्छ भन्ने हुँदैन, 10,000 हुन्छ होइन, न्यूनतम 11, 10-11 हजार हुन्छ, कारोबारको आधारमा हुन्छ क्या।
त्यति नै पर्दैन।
बजेट
बुझौँ न, उता कर खानेपानीको करमा बुझ्न सकिन्छ।
त्यो त मिल्दैन नि।
अनि यो पैसा चाहिँ उब्रेको पैसा चाहिँ लगानी गर्नु पाइने कि नपाइने हेर्नु सल्लाह।
उब्रेको लगानी गर्यो भने छिटो पैसा हुन्छ।
लगानी गर्यो भने लगानी गर्यो भने ब्याज आउँछ,
अब यहाँनिर कुरो जोड्न
बेलामा हुँदैन, त्यो लगानी नपाउने तरिकाले गर्नुपर्छ। लगानी गरिएन भने
ब्याङ्क खाता छ।
त्यो चल्ती खाता खोलेमा
यस्तो छ, अब मैले यो बार बार पहिलेदेखि कुरो उठाउँदै आएको। अब यहाँनिर आमा समूह बाउ समूह भन्ने चिज गिद्धेमा हुँदैन है। एउटा खानेपानी संस्था हुन्छ, एउटा चाहिँ कृषि मात्रै हुन्छ। त्यति हुन्छ। अनि त्यो के भन्छ, टोल विकास संस्था, टोल विकास संस्था मात्रै। सुन्दै हुनुहुन्छ नि के के मैले भने?
खै त।
हो, मैले तिनवटा कुरो भने नि, एउटा बाउ समूह हुँदैन, आमा समूह हुँदैन गिद्धेमा। त्यतिखेर कृषि हुन्छ, अनि कृषि हुन्छ र टोल विकास हुन्छ, अनि खानेपानी संस्था मात्रै हुन्छ है। त्यो चाहिँ हाम्रो साझा संस्था। त्यतिखेर चाहिँ के हुन्छ भन्दा हामीले महिनामा 500-600 रुपियाँ जसो तसरी नै
आमा भन्ने चाहिँ नहटाउँ। हेर लीला, मेरो मन दुख्यो, मेरो आमा पनि हुनुहुन्न। सयपत्री समूह चाहिँ यता लमजुङमा जाँदैछ।
टोल विकास, टोल विकास।
किनभने हामी मरुन्जेलसम्म आमाको याद आउँछ के? किन आमा
यस्तो आमाको याद आउँछ कि आमाको त याद आउँछ, तर
मिकियुबा गाता मे बोबो मेलक पाल।
त्यसले गर्दा चाहिँ यहाँनिर खानेपानीमा समस्या हुन्छ। तपाईँको आमा मात्रै सम्झेर 5 दिनसम्म पानी नखाई बस्न सक्नुहुन्छ भने त्यो पनि
त्यही खानेपानीको लागि त समस्या हुन्छ त 150 हामीले निकालेको।
अब नि हामीलाई चाहिँ यो के भयो भन्दा आमा समूहमा बैठक बस्दै गर्दा, बाउ समूहमा बस्दै गर्दा यो खानेपानी संस्था चाहिँ अल्पमतमा पर्यो। अल्पमतमा पर्यो, प्लम्बरले काम गर्न सक्दैन। अनि हाम्रो संस्थामा बिल भरपाई छैन, समस्या भएको।
यो भनेको हाम्रो घरभित्र
नगर्नेले नगर्न पायो होइन।
आमा समूह मर्ने बित्तिकै गाउँघर क्लिनिक मर्छ नि फेरि।
गाउँघर क्लिनिक होइन, मर्दैन। त्यो आमा समूह, आमा समूहको सट्टा अहिले टोल विकास भनेर आएको।
यसो भने यसो गर्दा यसो हो नि त। यहाँ सङ्गठित सङ्घ संस्थाले सक्रिय रूपमा त्यो काम गर्दै गरेको समूह त अब हुँदैन, चल्दैन भन्नु त मिलेन।
होइन, यो सरकारको अख्तियारै आएको छैन, किन त्यसो भनिरहनु? यो त आफै टोल
अनिवार्यता पनि छैन।
यस्तो
सबैले बच्चै पाउनुपर्छ भन्ने पनि छैन। पाउने जति आउँछ। गाउँघर क्लिनिक आवश्यक पर्ने।
यस्तो छ, गाउँमा चाहिँ त्यो आमा समूह बाउ समूह भन्दाखेरि चाहिँ यस्तो दर्तावल यो चाहिँ तपाईँहरूको के चाहिँ भयो भन्दा नि, त्यस्तो संस्थाहरूले गर्दा दर्तावल संस्थाहरू ओझेलमा परेर हामी चाहिँ समस्यामा पर्यौँ। त्यो समस्यामा किन भन्दा दर्तावल संस्था त तिर्नुपर्छ कर, अनि त्यो कर तिर्ने बेलामा समिति जो जो कारोबार गर्ने समिति हुन्छ नि उनीहरूको टाउकोमा मात्रै आउँछ।
त्यसले
अब त्यो छोडिदिउँ, हर चल्ने चल्दै गर्छ नि के।
खारेज गर्ने उनीहरूले निर्णय गर्छ, हामी प्रस्ताव गरौँ।
हामीले प्रस्ताव मात्रै गर्ने।
यो अगाडि
गाउँघर क्लिनिक टोल विकासले गर्छ।
सराले पनि जान्छ होसियार गर्ने, कतातिर लाँदै हुनुहुन्छ आमासम्म।
टोल विकासले
एकछिन कुरा सुनौँ न, एकछिन मेरो सानो भनाइ छ क्या। म त यो हाम्रो गाउँको यो हाम्रो
पैसा त बचतमा त पैसा बचत हुने हो नि त, जाने होइन।
बाहिरको संस्थालाई चाहिँ क्लोजिङ गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किन भन्दाखेरि यो बाहिरको जुन पनि संस्थाहरूले जो कसैको अब घरबार भत्ताभुतुङ्गी भएको छ, घरै छोडेर भागिराखेको छ,
जम्मा वैशाख
खतम अब अब एउटा कुरा के छ होइन, मलाई बोल्नु देऊ न। यसमा अब घर व्यवहार छोडेर जाने उसको है, एउटा कुरा नमुना मलाई भन्नुहोस् न, मलाई हेर्नुहोस् नमुना। अब यहाँ मेरो कुरा सुन्नु, यो के कारणले भयो भन्दाखेरि संस्थाले हामीलाई सहयोग गरेको छ, लोन दिन्छ। त्यो लोन हामीले तिर्न नजानेपछि, पैसा चलाउन नजानेपछि यो अवस्थाले पुऱ्याएको हो, घर छोड्नुपर्ने अवस्था भयो। र कमसे कम जस्तै अब मैले लाली गुराँस भयो, अब अरू अब अन्य अब हाम्रो जीवन विकास भयो, सल्भ भयो, यो दुनियाँ अब बाहिर छ, संस्थाहरू छ। त्यो पैसा निकालेर ल्याएपछि ठप्पै मुखमा हाल्ने होइन। त्यो पैसाले चाहिँ म जस्तै 1 लाख रुपियाँ ऋण ल्याएँ बापत अब अर्को महिनामा मैले प्रत्येक महिना कति तिर्नुपर्छ त्यो चाहिँ मेमोरीमा पस्नुपर्छ के, अनि बसै जानु पर्दैन। तर हामीले चलाउन नसकेपछि बसै जानुपर्ने। अब मलाई नमुना किन मलाई बनाउनुहोस् भने नि, मैले पनि अब एसबी ब्याङ्कमा मैले 7 लाख रुपियाँ लोन निकालेँ 5 वर्षको, अब 6 महिनामा मेरो कम्प्लिट हुँदैछ है। 7 लाख रुपियाँ कसैले निकाल्नु भएको छ लोन?
मैले ड्याममा निकालेको, तर अब मेरो 6 महिना छ है। अब
नतिर्ने गरी हो भन्दा निकालिन्थ्यो होला, तिर्नै पर्छ होला।
त्यो छोडेर गर्दिनँ त म। तेरो नमुना मलाई
के हो त, अझै 6 महिना छ त।
होइन, मरिहाल्यो भने त अझै मेरो त के अरे 4-5 लाख त मेरो इन्सुरेन्सै आउँछ। अन्त
अनि गातो कि भातो
100 रुपियाँ 20 रुपियाँ आम्मै हाले।
बराबर आम भेला प्रस्ताव के गरौँ, के सकिन्छ? सडकपट्टि पैसा फोकेक मन नापिँदै होइन, कर बुझाएपछि पाइप दिनु पर्यो नि त, सरकारले माग्नु पर्छ। 11 वर्ष हाम्रो सहयोगमा गाहा लागिरहेको
हो त।
कर नबुझाउनु फाइन 11।